आर्थिक वर्ष 2068-69देखि 2075-76 सम्ममा 10 जिल्लाबाट अत्याधिक मानव बेचबिखन भएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। 5 वर्षमा 9390 नागरिक बेचबिखनमा परेका छन्। बढी मानव बेचबिखन हुने जिल्ला झापा हो। विभिन्न देशमा फैलिएको मानव बेचबिखन सञ्जालका कारण बेचबिखन नियन्त्रण चुनौती बनेको छ। स्थानीय स्तरमै जनचेतनाका कार्यक्रम चलाउनु पर्ने भएको छ।
हाम्रा प्रयासको बावजुद सामाजिक तहमा वैदेशिक मोह र अपराधीहरूको बदलिँदो तरिकाहरूमा विकास भइरहेको छ। यसका पछाडि थुप्रै कारणहरू रहेका छन्। पहिलो र महत्त्वपूर्ण कारण यस समस्यालाई रोकथाम र उपचारात्मक दुवै विधिको सन्तुलित र ठोस कदमहरूबाट समाधान गर्न सकिन्छ भन्ने विषय मूल प्रभावीकरण हुन नसक्नु नै हो।
बेचबिखनमा पर्नेमा महिलाको सङ्ख्या बढी छ। महिला सशक्तिकरण तथा महिला हिंसा न्यूनीकरणका लागि विशेष कानुनी व्यवस्था जरुरी छ।
मानव बेचबिखन तथा ओसार पसारको प्रक्रिया र प्रवाह भएको परिवर्तन र हाम्रो प्रयासभन्दा अगाडि भएकोले यसको नियन्त्रण गर्नको लागि हामी यस सबै त्यत्तिकै जागरुक हुनुपर्ने आवश्यकता छ।
चेलीहरूले पनि कम्तीमा बरु एक छाक मात्रै खाऊ, एउटा फाटेकै लुगा पनि सिएर लाऊ, तर अरू यत्र ललाइ फकाइ काममा चाहिँ नजाऊ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु।
मानव तस्करले बेचबिखनको रुट परिवर्तन गरिरहने भएकाले प्रहरीको निगरानी अझ बढी हुनुपर्छ। गाउँदेखि सिमानासम्म सक्रियता बढाउन जरुरी भए पनि जम्मा 82 ब्युरो मानव बेचबिखन न्यूनीकरणमा क्रियाशील छ।
यसलाई नै केन्द्रमा राखेर 22,000 भन्दा बढी समुदाय स्तरमा कमिटीहरू पनि गठन भइसकेका छन्, जसले गर्दा यो मानव बेचबिखन विरुद्धको जेहादलाई अभियानको रूपमा अगाडि लैजानका लागि सहज बनाउने कामहरू भइरहेको छ।
सरकारले कानुनी व्यवस्था गरिसकेको वर्तमान अवस्थामा कार्यान्वयनको पाटो बलियो बन्न नसक्दा मानव बेचबिखनमा कमी आउन सकेको छैन। क्यामेरामा दीपक दुलालका साथ एलबी विश्वकर्मा, काठमाडौँ।